परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक आजदेखि काठमाडौँमा सुरु हुँदैछ। बैठकका लागि भारतीय विदेशमन्त्री एस जयशंकर नेतृत्वको टोली काठमाडौँ आउँदैछ। बैठकमा भारतसँगको सहकार्यमा अघि बढ्ने भनिएका तर 20 वर्षदेखि गतिहीन रहेका आयोजना स्थगनदेखि दुई देशको प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्ने विषयमा कुरा उठाउने नेपालको तयारी छ। यसै सन्दर्भमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईसँग हाम्रा सहकर्मी नवराज पाण्डेले कुराकानी गरेका छन्।
बुधबार र बिहिबार नेपाल भारत बीच संयुक्त आयोगको बैठक बस्दैछ। यो बैठक चाहिँ नियमितता मात्रै हो कि नयाँ केही खास विषयहरूमा पनि यसले कुराकानी गर्छ, छलफल गर्छ?
एउटा त नियमितै हो यो, किनभने हामीले 1987मा बनायौँ, 88मा एउटा बैठक बस्यो, त्यसपछि एकैचोटि 14मा बस्यो, 16मा बस्यो, अहिले हामी 19मा बस्न गइरहेका छौँ। यसलाई नियमितता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो, किनभने नेपाल र भारतका बिचमा यो बहुआयामिक सम्बन्ध हो, धेरै विषयहरू छन्, ती विषयहरूलाई एकै ठाउँमा ल्याएर छलफल गर्ने एउटा प्लेटफर्मको आवश्यकता महसुस गरेर यो बनेको हो। त्यस कारणले यो नियमितता हो। तर स्वाभाविक रूपमा यो नियमितता रहिरहँदाखेरि यसले मूलभूत रूपमा नेपाल भारतसित सम्बन्धित रहेका विषयहरूका बारेमा जुन विषयहरूको समाधानतर्फ उन्मुख छन् तिनीहरूलाई अझ गति दिने, जुन विषयहरू अल्झिएर बसिरहेका छन् तिनीहरूलाई समाधानतर्फ उन्मुख गराउने काममा नै यसको केन्द्रित हुन्छ र हुनुपर्छ।
बैठकको एजेन्डाहरू, सार्वजनिक भएका एजेन्डाहरूमा चाहिँ पुरानै विषयहरूमा धेरै हामी केन्द्रित रहेको देख्न सक्छौँ। यी पुराना धेरै यो कतिपय सन्दर्भहीन वा रुग्ण आयोजनाहरूमा कहिलेसम्म अल्झिने, कहिले यही विषयमा छलफल, यसकै कार्यान्वयन, यसकै तीव्रतामा कहिलेसम्म अल्झेर बस्ने?
एउटा यस्तो छ नवराजजी, एउटा कुरा के हो भने हाम्रा हितमा दुईटै मुलुकले सहमति गरेका विषय छन् भने ती विषयलाई पुरानो भनेर हामीले पन्छाउन मिल्दैन। तिनीहरू राष्ट्रिय महत्त्वका छन्, हाम्रो मतलब चाहिँ राष्ट्रिय हितसित जोडिएर महत्त्वपूर्ण छन् भने जति पुराना भयो भने तिनीहरूलाई हामीले अगाडि बढाउनुपर्छ। यसमा पुरानो रुग्ण भन्ने कुरा हुँदैन। नम्बर 2, कतिपय आयोजनाहरूको सन्दर्भमा भन्नुहुन्छ भने आयोजना हुन्छ, बन्छ, अब यस्तो हुन्छ भन्ने, तर तिनीहरूले गति नलिने छ भने त्यसलाई पर्खेर बस्नु पनि सकिँदैन। तिनीहरूका बारेमा मलाई लाग्छ केस बेसिस, इस्यु बेसिसमा यसलाई डिल गर्नुपर्छ, होलसोलमा डिल गर्न सकिँदैन यस्तो विषय, त्यो पनि दुईवटा मुलुकको सम्बन्धका विषय। तेस्रो कुरा के हो भने हामीले त जे अड्किएको छ, हामी कुन परिवेशमा छौँ भने हिजो भारतमा पनि एक किसिमको मतलब चाहिँ अवस्था थियो, हामी कहाँमा त अस्थिर राजनीति, द्वन्द्व होइन, संविधान नबनिरहेको यस्तो स्थितिबाट हामीले फोकस गर्नै पाएका थिएनौँ। अब हामी स्थायी सरकार बनाएर हाम्रा इस्युहरूलाई फोकस र यो सरकारको स्थायित्व मात्रै होइन, हाम्रो नीतिको स्थायित्व पनि हो, पोलिसीको कन्सिस्टेन्सी, पोलिसी स्टेबिलिटी को पनि कुरा हो। यो पोलिसी स्टेबल बनाएर अगाडि लिएर जाने, आज के भनिन्छ एक वर्षपछि त्यसैको निरन्तरता हो, 5 वर्षपछि त्यसैको निरन्तरता हो भन्ने गरी जाने वातावरण नेपालको मामलामा पनि बनिरहेको छ, भारतको मामलामा पनि बनिरहेको छ। यसले गर्दा यो नयाँ एउटा परिवेश हामीले जे बनाएका छौँ यसले अब हाम्रा हिजोका थुप्रै पेन्डिङ इस्युहरू जो जायज छन्, जरुरी छ, हामीले आवश्यकता महसुस गरेर सहमति गरेका छौँ, तिनीहरूलाई गति दिनुपर्छ, तिनीहरूलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ र नयाँ एरियाहरूको सम्भावनाहरूको खोजी पनि गर्दै जानुपर्छ।
हो, यही सन्दर्भमा चाहिँ कतिपय फरक सन्दर्भमा सुरु भएका वा फरक सन्दर्भमा परियोजनाहरूको सुरुवात गरिएका र अहिले अगाडि बढ्न नसकेका कतिपय योजनाहरूको चाहिँ त्यसको पहिचान गरेर यसको विषयमा केही निर्णय हुन्छ यो आयोगको बैठकमा?
स्वाभाविक रूपमा त्यसमा हाम्रा कतिपय मतलब चाहिँ योजनाहरू जुन योजनाहरूले गति लिएनन्, गति लिन सकेनन्, त्यस्ता योजनाहरूलाई का पुनर्मूल्याङ्कन, पुनरावलोकन गरेर त्यसका आधारमा के गर्ने भन्ने टुङ्गोमा पुग्नुपर्छ। सधैँभरि पर्खेर मात्रै बसिरहने स्थिति चाहिँ रहन सक्दैन।
नेपाल भारत सम्बन्धकै कुरा गर्दाखेरि चाहिँ तपाईँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारका अलावा नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको सदस्य पनि हुनुहुन्छ। यहाँले 2 वर्ष लगाएर छलफल गरेर एउटा प्रतिवेदन पनि पुरा गर्नुभएको थियो, बनाउनु भएको छ। त्यो 1 वर्षदेखि अलपत्र अवस्थामा छ। त्यो विषय चाहिँ यो आयोगको बैठकमा खास गरी भारतीय विदेश मन्त्री यहाँ रहनुहुने वा त्यो उहाँले समेत सहभागिता जनाउने बैठकमा यसको विषयले प्रवेश पाउँछ?
स्वाभाविक रूपमा मेरो विचारमा यसले प्रवेश पाउनुपर्छ। यो विषयमा उहाँहरूले गर्दिनँ भन्नुभएको छैन, अहिलेसम्म उहाँहरूले हामी बुझ्दैनौँ भन्नुभएको छैन। यो हाइएस्ट लेभलबाट दुईवटा देशका प्रधानमन्त्री, त्यो पनि नेपालका तीन तीनजना प्रधानमन्त्री, भारतका दुई दुईजना प्रधानमन्त्रीले सहमति जनाएर पहल गरेर टुङ्ग्याइएको विषय भए हुनाले म यत्तिकै यसलाई व्यवहारिक अवस्थामा छोडिन्छ भन्ने मलाई त्यो विश्वासै छैन। र हाम्रो पूर्ण विश्वास के हो भने भारतीय पक्षले छिटोभन्दा छिटो त्यो प्रतिवेदन बुझ्ने समय उहाँहरूले निकाल्नुहुनेछ प्रधानमन्त्रीले, र त्यसका आधारमा यसलाई, यो त प्रतिवेदन हो, हामीले सबमिट गर्छौँ, त्यसपछि त्यसका आधारित रहेर छलफललाई अगाडि बढाएर दुईटा देशले सहमतिमा पुग्ने कोसिस हुनेछ भन्ने मलाई लाग्छ।
यो इपिजी प्रतिवेदनमा पनि कतिपय द्विपक्षीय हितका अभिवृद्धि गर्ने खालका विषयहरूमा सुझाव दिएको भन्ने बुझिएको छ, भलै अहिलेसम्म यसको प्रतिवेदन सार्वजनिक त गरिएको छैन। अनि फेरि यो संयुक्त आयोगको बैठक पनि कतिपय विषयहरू उस्तै उस्तै देखिन्छन्, त्यो कतै डुप्लिकेसन वा दुईटाले एउटै विषयमा हामी अल्झिने, एउटै विषयमा अघि बढ्ने भन्ने त हुँदैन।
त्यो त त्यस्तो त भइहाल्छ, किनभने तपाईँको अब नेपाल भारत सम्बन्धका महत्त्वपूर्ण विषयहरूमाथि छलफल गरेर हामीले प्रतिवेदन तयार गरेका छौँ। जुन विषयहरू इतिहासदेखि मतलब चाहिँ पेन्डिङमा रहँदै आए, विवादमा रहँदै आए, त्यसलाई छलफलमा समेत ल्याइएको थिएन। पहिलोपटक हामीले टेबलमा ल्याएर दुईटै पक्ष बसेर एउटा निष्कर्ष निकालेका छौँ इपिजीको तर्फबाट। अब त्यसो भन्नुको अर्थ इपिजीले गरिरहेको छ, त्यसो हुँदा यता चाहिँ हामीले एजेन्डै बनाउनु हुँदैन भन्ने त रहँदैन। दुईटा देशका बाइलेटरल उसमा महत्त्वपूर्ण ठानिएका र तत्काल मतलब चाहिँ हल गर्नुपर्ने विषय त इपिजीको प्रतिवेदन पर्खेर त बस्दैन। मतलब चाहिँ त्यसो हुँदा संयुक्त आयोग भनेको त डे टु डे इस्युहरूलाई हल गर्नका लागि र हाम्रो सम्बन्धलाई जीवन्त बनाएर अझ मतलब चाहिँ अगाडि बढाउनका लागि कार्यकारी मतलब चाहिँ भूमिकामा रहेको।